राष्ट्रिय विपद् जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विपद् जोखिम न्यूनीकरण गर्न प्रभावकारी कार्ययोजनाका साथ अघि बढ्ने जनाएको छ। सिंहदरबारमा बिहिबार बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा प्राधिकरणका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टले सबै जिल्लाबाट विपद् जोखिम न्यूनीकरणको योजनाको जानकारी लिएर प्राधिकरणले प्रभावकारी कार्ययोजनाका साथ काम गर्ने बताउनु भएको हो। विपद् जोखिम न्यूनीकरण योजनाका लागि प्रत्येक जिल्लाको कोषमा भएको रकम, सामग्रीका साथै प्राकृतिक प्रकोपबाट भएका गतिविधिहरूको जानकारी सङ्कलन गर्ने काम भइरहेको उहाँले बताउनुभयो। वैशाखको 15 गतेसम्म सबै जिल्लाबाट जानकारी प्राप्त भएपछि त्यसको केही दिनमा नै यस वर्षको विपद् जोखिम न्यूनीकरण योजना तयार हुने भट्टको भनाइरहेको छ। उहाँले विपद् जोखिम न्यूनीकरणका लागि पालिकाहरूको भूमिका महत्त्वपूर्ण हुने भएकाले पालिकाको सिफारिसका आधारमा जोखिम न्यूनीकरण तालिम दिने कार्य प्राधिकरणले गरेको जानकारी दिनुभयो। प्राधिकरणका कार्यकारी भट्टले विपदका घटनामा प्रभावकारी रूपमा काम गर्नका लागि पुरस्कृत गर्ने व्यवस्था समेत गर्न लागि धारणा राख्नुभयो।
योजनाको हामीले अहिलेदेखि नै काम गरिरहेको के छौँ भनेपछि कुन जिल्लामा कति पैसा छ हाम्रो स्टोर, हाम्रो कोषमा, अनि कुन जिल्लामा कुन कुन ठाउँमा गत वर्ष पहिरोहरू आएको थियो देखि लिएर गत वर्ष गरेका एक्सर्साइजलाई यो वर्ष के के कुरामा फेर्ने चाहिँ हामी तयार छौँ बनाएर। अब त्यो डेटा आउने बित्तिकै मनसुन हाल्ने बित्तिकै अनि यो रिपोर्ट बन्छ। हामीले सबै प्रदेश र पालिकालाई पनि यसै गरी तपाईँहरू पनि तयार भइराख्नुहोस्, हाम्रो गइसकेपछि उहाँहरूको पनि बन्ने भएको हुनाले त्यो मनसुनसँग रिलेटेडले थोरै रोकिएको हो। अरू त्यो भएको हुनाले 10-15 दिनमा भन्दा पनि वैशाख 25 गते उहाँहरूको रिपोर्ट आउँछ, त्यसको 15 दिनमा चाहिँ हाम्रो तयार भएर बाहिर निस्कन्छ भन्ने मैले निवेदन गर्न चाहेँ। र तालिम चाहिँ हामीले गाउँपालिकाको सिफारिसमा मात्रै त्यहीँको मान्छेलाई दिने गरेका छौँ हजुर। अहिले भन्नाले बाहिरकोलाई दिँदैनौँ, त्यहीँको मान्छे, त्यो पनि पालिकाले सिफारिस गरेपछि पालिकाले त्यो ग्रुप तयार गर्छ, त्यसपछि हामीले ट्रेनर र अरू टेक्निकली फेसिलिटेट गरिदिने हो। त्यहीँको मान्छेहरू तालिम लिइरहनु भएको छ। र अर्को चाहिँ मधेसमा यो क्षति सबैतिर हुँदै गर्दा पनि मधेसमा अलि के त भने धेरैजसो घरहरू ऐलानीमा बनेका घरहरू पनि पर्दा रहेछन् विपदमा। त्यो हाम्रो पश्चिमतिर होल जसो तराईमा भएको इम्प्याक्ट र ऐलानीमा जग्गा भएकोलाई हामीले चाहिँ त्यो घर बनाउनलाई दिन मिल्ने कुनै कार्यविधि नभए हुनाले त्यो किनभने त्यो पहिले नै एन्करेज गरेको छ भनेपछि त्यो कोही नभए हुनाले त्यो हिसाबले थोरै घट्दो रहेछ हजुर। त्यहाँ विपदमा राम्रो काम गर्नेहरूलाई पुरस्कृत गरेर पैसा धेरै नभए पनि एउटा इज्जत दिन खोजिन्छ, किन विपदमै काम, विपदमै रेस्क्युमै गएर मान्छेले आफ्नो जीवनै दाउमा लगाइसकेकालाई पैसाको भन्दा नि त्यो सम्मानको जरुरी छ भने हामीले व्यवस्था गरेका छौँ। अब आउने कार्यकारीबाट पास भएर आउँछ हजुर। हरेक जिल्ला र पालिकाबाट तपाईँसँग कति सामान छ भन्ने विवरण मागिरहेका छौँ। इन जेनरली औषधिको पनि एचओईसोले गर्छ, यो हाम्रो स्वास्थ्य इमर्जेन्सी सेन्टरले गर्छ। हामीले चाहिँ राहत सामग्रीको उपलब्धता के छ, रेड क्रससँग कति छ, त्यहाँ भएका सङ्घ संस्थासँग कति छ भनेर लिन्छौँ। र राहत सामग्रीमा मैले यहाँलाई अगाडि पनि भने यो चाहिँ फर्स्ट रेस्पोन्डरका रूपमा लोकल गभर्मेन्टलाई जिम्मेवार बनाउन खोजिएको छ।
विपदका घटनापछि नागरिकलाई छिटोभन्दा छिटो राहतका साथै अस्थायी वासस्थानको व्यवस्थापनका लागि पनि प्राधिकरणले स्थानीय पालिकासँगको समन्वयमा काम गर्ने रहेको उहाँले जानकारी गराउनुभयो। समिति सदस्यहरूले मनसुन अघि नै विपद् जोखिम न्यूनीकरण प्रतिकार्यलाई तयारी अवस्थामा राख्नेमा जोड दिएका थिए।